नेपालमा भेटनरी साइन्स र कृषि कलेज खोल्ने हामी र त्यसको संस्थापक सदस्य म।
अनि बुवा यो बिचारीको काम चाहिँ के गर्नुपर्ने?
लेखापढी गर्नुपर्ने, बाजी पर्दाई लेख्नुपर्ने, फैसला लेख्नुपर्ने।
बोनमा चाहिँ र रामहरि शर्मा त्यो बेला एम्बेसिडर, उसमा पेरिसमा कृष्ण अर्याल, यहाँ आउँदाखेरि कृष्ण अर्याल र मेरो राम्रो जम्थ्यो, म माननीय उहाँ मन्त्री।
न्यायाधीशले कतिको घुस खाएर यसको पक्षमा लेख्नु भन्थ्यो त?
अब न्याय गर्ने कुना बसेर हामी जानेन भने कहाँ
ए, कुनामा पसेर त त्यतिखेर पनि न्यायाधीशले खान्थ्यो।
कुनामा होइन, एक छेउमा भनौँ न।
ए,
मैले सुरु गरेको जागिर चाहिँ म 35 सालमा, म रिटायर भएँ 68 सालमा।
68 सालमा।
68 सालमा
जे भए पनि 35 वर्ष जागिरे जीवन यहाँको इतिहास छ, त्यो अनुभव यहाँसँग छ होइन त?
हो त।
त्यो लामो कालखण्ड अब यहाँले त्यो समयको कर्मचारी भएको हुनाले यहाँहरूसँग सूचनाका माध्यमहरूको पहुँच हुन्थ्यो भन्ने बुझाइ। भद्रकुमारी घलेसँगको कुनै घटनाहरू स्मरण गरिदिनुहोस् न। भद्रकुमारी घलेको बारेमा कर्मचारी हुनुहुन्थ्यो त्यस बेला यहाँले देखेको, भोगेको र अनुभव गरेको भद्रकुमारी घलेको त्यो व्यक्तित्व, स्वभाव, उनको रहनसहन सम्पूर्ण रूपमा राष्ट्रिय पञ्चायत सदस्य हुँदादेखि होस् या मन्त्री हुँदा होस्।
भद्रकुमारी घले चाहिँ म स्कुल पढ्दादेखि नै, म हाई स्कुल पढ्दादेखि नै उहाँको नाम चाहिँ चर्चित थियो र उहाँले चाहिँ त्यही बेला चाहिँ आफ्नो पञ्चायतमा सम्पूर्ण महिला प्रतिनिधि 45 जना हुन्थ्यो, वडा अध्यक्ष र वडा सदस्य र प्रधान पञ्च उपप्रधान पञ्च गरेर नेपालमा पहिलोपल्ट सबै महिलै महिलालाई उहाँले गराउन सक्नुभएको थियो। त्यो बेलामा उहाँको आमा नै प्रधान पञ्च हुनुभएको थियो।
कति सालतिर? ए,
उहाँको आम्बोटे भन्ने त्यतिखेरको चाहिँ गाउँ पञ्चायत भन्ने थियो। उहाँ
आफ्नो पञ्चायतभित्रका चाहिँ सबै सदस्य महिला?
आफ्नो एउटा गाउँ पञ्चायतको सबै जनप्रतिनिधि जति महिलै महिला बनाउनु भयो उहाँले।
ए, कुन त्यो गाउँ पञ्चायत थियो?
त्यो आम्बोटे, त्यो सिन्धुलीको आम्बोटे भन्ने गाउँ पञ्चायतमा त्यस्तो गराउनु भयो, सबै महिला महिला।
आम्बोटे। सबै महिलै महिला।
र उहाँ चाहिँ एकदम प्रष्ट वक्ता, निडर, पञ्च नेताहरूको बिचमा उहाँ आफ्नो विचारलाई चाहिँ एकदम अडिग भएर राख्न सक्ने उहाँको क्षमता थियो। उहाँ चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य महिला कोटाबाट हुनुभयो एकपल्ट, महिला कोटाबाट नै हुन्थ्यो। त्यसपछि उहाँ निर्वाचित भएर राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो र नेपालको पहिला हाम्रो सिन्धुली जिल्लाबाट पहिलोपल्ट राज्यमन्त्री हुनुभयो उहाँ। उहाँको जुन चाहिँ जिल्लामा केही गरौँ, युवाहरूले केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ साह्रै अगाडि हुनुहुन्थ्यो क्या, सबलाई सहयोग गर्ने, त्यहाँ दुखी महिलाहरूलाई पढाउने, को कति चेलीको त उहाँले बिहा गरिदिनु भएको छ, त्यसै ल्याएर दुःख पाएको मान्छेहरूलाई। र म धनकुटा आउँदाखेरिको एउटा घटना भन्छु। म धनकुटामा त्यतिखेर प्रमुख थिएँ भेटनरीको, अनि त्यहाँ चाहिँ सिडिओ जानुपर्ने कार्यक्रममा मलाई बोलाइयो एउटा। त्यो चाहिँ कार्यक्रम खास गरी चाहिँ महिलासँग सम्बन्धित रहेछ र त्यहाँ मैले चाहिँ महिलाहरूको विषयमा कुरा सुनिसकेपछि मैले आफूले कुरा राख्नु पाउँदा भने, नेपालमा महिला नेत्रीमा सबैभन्दा तगडा नेत्री भद्रकुमारी घले हो भने मैले त्यति बेला, किनभने उहाँ एउटा घले गुरुङ सेनी, गुरुङको छोरी, उहाँको कुनै राजघरानामा सम्बन्ध छैन, उहाँ कुनै राणा परिवारको नै होइन, कुनै शाह परिवारको नै होइन, कुनै धेरै पढालेखेको मान्छे पनि होइन। भारतमा आफ्नै स्वकर्मले उहाँले अध्ययन गरेर पढ्नुभयो, दुःख गर्नुभयो र उहाँले आफूलाई स्थापित गर्नुभयो। उहाँ अहिले नेपालका एकजना वरिष्ठ महिला नेत्री हुनुहुन्छ, मन्त्री हुनुभएको छ, समाजसेवा गर्नुभएको छ। त्यसैले महिलाहरूलाई कोटा दिनुपर्छ, हाम्रो कोटामा हामीलाई चाहिँ संरक्षण दिनुपर्छ भन्ने कुरा जसरी आएछ त्योभन्दा भद्रकुमारी घलेबाट हामीले सिक्नु सक्नुपर्छ र उहाँबाट प्रेरित हुनुपर्छ भनेर मैले त्यतिखेर राखेको थिएँ त्यो कुरा। त्यो कुरा राख्दाखेरि त्यहाँ भएका सबैले एप्रिसिएट गर्नुभएको थियो क्या, हो कुरा यो, किन भद्रकुमारी घलेलाई सबैले थाहा पाउँथ्यो, चिनेको थिए। पछि भद्रकुमारी घले चाहिँ यो राज्यसभाको सदस्य हुनुभयो, राज परिषद राज्यसभा भन्थ्यो त्यतिखेर, राज्यसभा भन्थ्यो, राज्यसभाको सदस्य हुनुभयो।
परिषदको? ए, राज्यसभा? ए,
अनि उहाँले चाहिँ यो धोबी खोलामा चाहिँ बङ्गुर फार्म, गाई फार्म खोल्नु भएको थियो र म भेट्न गएँ उहाँलाई त्यतिखेर पनि। र हामीले चाहिँ एउटा Himalayan college of agricultural sciences and technology हिकास्ट भन्ने खोलेका छौँ। अनि त्यसमा चाहिँ बिएससी कृषि र भेटनरी साइन्स चाहिँ प्राइभेट सेक्टरबाट सुरु गरेको पहिलोपल्ट नेपालमा प्राइभेट सेक्टरबाट भेटनरी साइन्स र कृषि कलेज खोल्ने हामी र त्यसको संस्थापक सदस्य म।
ए, ए हजुर।
र हामीलाई के चाहियो भने भेटनरी कलेजको लागि त कृषि फार्म चाहियो, गाई फार्म चाहियो, कुखुरा फार्म चाहियो, बाख्रा फार्म चाहियो, अनि हाम्रो चाहिँ विद्यार्थीहरूलाई सिकाउने ठाउँ चाहियो। तत्काल काठमाडौँमा कहाँ पाउने? अनि मैले हाम्रो माननीय भद्रा घलेज्यूलाई सम्माननीय, त्यतिखेर सम्माननीय हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ल यति सहयोग गर्नु पऱ्यो, तपाईँको फार्मसँग हामी MOU गर्छौँ, एउटा समझदारी गर्छौँ र हाम्रो प्राविधिकले तपाईँको फार्ममा प्राविधिक सेवा दिन्छ, हाम्रो विद्यार्थीले आएर त्यहाँ सिक्न पाउँछ, सिक्छ। र हाम्रो भेटनरी काउन्सिल त्यतिखेर सुरु भइसकेको थियो। भेटनरी काउन्सिलले पनि अनिवार्य रूपमा चाहिँ फार्म चाहिन्छ भनेको छ, अनि यो काममा चाहिँ सहयोग गर्नु पऱ्यो भनेपछि उहाँले सहर्ष स्वीकार गरेर हामीलाई सहयोग गर्नुभयो र हाम्रो भेटनरी कोर्स सुरु गर्नको लागि उहाँको जुन सहयोग छ त्यो अमूल्य छ र हामीले भेटनरी कलेजले उहाँलाई एकपल्ट सम्मान पनि गऱ्यौँ यो सहयोगको लागि। र अहिले चाहिँ त्यो फार्म बाटोमा उहाँको अर्कै भद्रा सेवा सदन भनेर खोल्नु भएको छ, त्यहाँ पुस्तकालय छ, के के छ। अहिले पशुपालन चाहिँ त्यहाँनिर छैन, त्यो सहरको माझमा परिसक्यो थियो। हाम्रो नेपालको एउटा सबैले सम्मान गर्नुपर्ने महिला नेतृत्व, महिला व्यक्तित्व हुनुहुन्छ भद्रा। उहाँको र हाम्रो चाहिँ कस्तो भने म चाहिँ सदरमुकाममै भएँ, सिन्धुली माडी सदरमुकाममै छ हामी चाहिँ, र उहाँको चाहिँ अलिक पूर्वपट्टि कमला खोज भन्छ, हाम्रोबाट करिब 8-10 घन्टा त्यतिखेर हिँड्नु पर्थ्यो।
ए नेपाली समाजमा भद्रकुमारी घले एकजना महिला जो अविवाहित समेत थिइन्, उनले राजनीति गर्दाखेरि समाजले कस्ता खालका चाहिँ आलोचना गर्ने त्यो प्रवृत्ति त थियो होला नि, महिलाहरूले गर्नु हुँदैन, अहिलेसम्म त यो पुरै हटिसकेको छैन भने त्यो चाहिँ त्यो बेला चाहिँ कस्तो थियो यहाँले सुनेको बुझेको?
त्यतिखेर उहाँलाई चाहिँ त्यसरी हेर्न सक्ने कसैको हिम्मत थिएन, उहाँ आफै तगडा हुनुहुन्थ्यो। भद्रकुमारी घले उहाँको चाहिँ सम्मानै हुन्थ्यो। त्यहाँ उहाँको चाहिँ के भने उहाँ चाहिँ सेतो लुगा लगाएर एकदम एउटा चाहिँ समाजसेवीको रूपमा देखिनुहुन्थ्यो। उहाँको व्यक्तित्व नै त्यस्तो थियो क्या।
कसैले आलोचना गर्न सक्दैन थिए?
उहाँको आलोचना कसैले गर्न सक्दैन। पछाडि पनि उहाँको आलोचना मैले सुनिनँ, उहाँको अगाडिको त कुरै सुन्नुहोस्, उहाँको पछाडि पनि कसैले आलोचना गरे मैले सुनिनँ। उहाँको चाहिँ व्यक्तित्व त्यस्तो खालको थियो। र उहाँ चाहिँ इन्डिया पढ्नुभयो, इन्डियामा दुःख गर्नुभयो होइन, र उहाँले सिकेर आउनुभयो र यहाँ सिकाउनु भयो। उहाँ त कला साहित्य सबैतिर एक्सपर्ट। उहाँको चाहिँ यो के अरे कलाकृतिहरू त त्यतिखेरको बडा महारानी सरकार उद्घाटन गर्नुभएको, उहाँको चाहिँ विभिन्न खालको चाहिँ पेन्टिङहरू, किताबहरू त उहाँको अहिले पनि कति छ कति निकाल्नु छ, अहिले पनि निकालिराख्नु भएको छ, त्यति जाँगर छ उहाँसँग।
पेन्टिङहरू।
र एउटा सिन्धुलीको गौरव हो उहाँ होइन। उहाँ चाहिँ वास्तवमा उहाँको नातागोता चाहिँ आर्मीसँग थियो। उहाँको भाइहरू काकाहरू सायद आर्मीमा ठुलै लेभलमा हुनुहुन्थ्यो, म राम्रोसँग चिन्दिनँ। र त्यो कारणले गर्दाखेरि त्यो बेलाको जमाना अनुसार आर्मीमा गएपछि हजुर बक्सोस त सामान्य थियो, अनि उहाँले त्यो हजुर बक्सोस चाहिँ जान्नु भएको थियो। र अब उहाँ त्यस्तैसँग व्यवहार गर्नुपर्ने, अनि त्यही उनीहरूकै मार्फतबाट चाहिँ राजघरानासँग पनि उहाँको चाहिँ सम्पर्क भयो र हजुर बक्सोस चाहिँ उहाँकोले त्यसरी सिक्नुभयो। र आफ्नो समकालीन साथीहरू राजनीतिमा हाम्रो वासुदेव श्रेष्ठ हुनुहुन्थ्यो त्यतिखेर माननीय वासुदेव श्रेष्ठ चाहिँ मेरो फेरि ठुलो ससुरा, मेरो ससुराको दाइ, त्यो सबै उहाँको त्यस्तो आलोचनात्मक मलाई लाग्दैन। अब काम गर्दै जाँदा काम लगाउनु पर्ने मान्छेहरूलाई अलिकति कडा स्वभावले काम लगाएपछि टेर्छ, त्यो भएर अलिकति कडा स्वभावले काम पनि लगाउनुहुन्छ। त्यतिखेरको उहाँको पहुँच पनि थियो होइन, उहाँ चाहिँ अब पहुँच भएको हुनाले राष्ट्रिय पञ्चायतको सदस्य भयो हुनुभयो, मन्त्री हुनुभयो, त्यो कारणले आफ्नो जिल्लामा केही प्रयास त गर्नुभयो। अब सबै आफूले चाहे जस्तो त गर्नु सकेन होला, अनि उहाँको विरोध नहुने कुरा नै भएन, विरोध पनि राजनीति मामलामा विरोध त भइहाल्छ, तर व्यक्तिगत रूपमा व्यक्तिगत हिसाबले उहाँ चाहिँ वास्तवमा एउटा सम्माननीय नै हुनुहुन्छ।
तर एउटा अनौठो देखियो क्या, यो पञ्चायतकालका नेताहरू जो छन् प्रजातन्त्र बहुदल आए पछाडि राप्रपाका नाममा राजनीति गर्न थाले तिनै पञ्चहरूले होइन, कमल थापाहरू अहिले राजेन्द्र लिङ्गदेनहरूको जुन पार्टी छ नि, पशुपति शमशेरहरूको, अनि गणतन्त्र आए पछाडि पनि तिनीहरूले फेरि राजनीतिलाई चाहिँ गणतान्त्रिक रूपमै फेरि सुरु गरे। भद्रकुमारी घलेले चाहिँ किन ती पार्टीहरूमा स्थान पाइनन् होला या उनी किन त्यहाँ गइनन् होला, यहाँको के छ बुझाइ विश्लेषण?
मलाई लाग्छ उहाँले चाहिँ त्यो पञ्चायतपछि चाहिँ यो बहुदल आइसकेपछि राजनीतिमा चासो नलिएर उहाँ चाहिँ समाजसेवामा लाग्नुभयो, साहित्य सिर्जना लाग्नुभयो, कला सिर्जनामा लाग्नुभयो। तर राजनीतिबाट चाहिँ बेखबर हुनुहुन्न उहाँ। नयाँ नयाँ जुन चाहिँ हाम्रो चाहिँ नेतृत्वमा आएका व्यक्तिहरू छ, पार्टीहरू छ, तिनीहरूले गरेको निर्णयहरू छ, त्यो निर्णयहरूमा उहाँ चाहिँ जुन चाहिँ आफूलाई चाहिँ चित्त बुझ्दैन त्यो विषयमा कडा रूपमा प्रस्तुत हुनुहुन्छ।
र जसले राम्रो गरेको छ, देशको लागि ठिक गरेको छ भने चाहिँ उहाँको लागि चाहिँ एकदम मजाले चाहिँ फेरि सपोर्ट पनि गर्नुहुन्छ उहाँले, अनभिज्ञ र बेखबर चाहिँ हुनुहुन्न।
अहिले राप्रपा जो भनिएको छ त्यो पञ्चरको पार्टी भनिन्छ नि, त्यसमा चाहिँ हिजो दरबारले पालेका पञ्चायतको रस खाएकाहरू होइन, धनाढ्य सामन्त भनौँ या चाहिँ नि त्यस वर्गका मान्छेहरू त्यो पार्टीमा रहन्छन् र उनीहरू आफ्नै तन्त्रको, आफ्नै वंशको, आफ्नै समूहको चाहिँ उत्थानका लागि भनेर राजतन्त्रको वकालत गर्छन् भनिन्छ क्या। तर भद्रकुमारी घले गणतन्त्रवादी, त्यत्रो त राष्ट्रिय पञ्चायतको सदस्य भएकी मान्छे, राजपरिषदको सदस्य भएकी मान्छे, मन्त्री भएकी मान्छे, अनि यसमा चाहिँ राजावादीहरूले यी बुढी मान्छेलाई राजाको खान्की पचेनछ भन्छन् क्या। प्रतिक्रिया तपाईँको बुझाइ र उहाँको गणतन्त्र प्रतिको विश्वास के हो?
यो एकदम रोचक कुरा लाग्यो मलाई, राम्रो कुरा उठाउनु भयो। मलाई कस्तो लाग्छ भने यो समयसँग आफूलाई बगाउन सक्नुपर्छ क्या। आजभन्दा जुन चाहिँ पञ्चायतको बेला थियो नि, जुन बेला चाहिँ 2019 सालको कुरा गर्नुभयो, संविधानको कुरा, नयाँ चाहिँ मुलुक ल्याएको कुरा होइन, त्यो बेला र अब अहिलेको बेलामा आउँदाखेरि राजनीतिमा धेरै परिवर्तन आइसक्यो। पञ्चायत, त्यसपछि बहुदल, त्यसपछिबाट बहुदलपछि आएर प्रजातन्त्र, प्रजातन्त्रपछि गणतन्त्र, जुन यो चेन्ज आइरहेछ नि राजनीतिमा, र जुन नयाँ युवा पुस्ताले के खोज्छ, संसारले के खोज्छ, त्यो बुझ्नु भएको छ भद्रा घलेले। अहिलेका वरिष्ठ हुँ भन्ने हाम्रा चाहिँ राजावादी नेतृत्वलाई चाहिँ के अरे बहस गर्ने, त्यस पक्षमा बोल्ने साथीहरूले भन्दा उहाँले बढ्ता बुझ्नु भएको छ। अबको संसारमा आएर फेरि त्यही कुरामा पछाडि गएर त त्यो सफल हुँदैन, तत्काल कुनै ठाउँमा होला, तर यो चाहिँ के भने कालान्तरमा जान सक्दैन कुरा भन्ने कुरा चाहिँ उहाँको राम्रो आकलन छ र उहाँले चाहिँ गणतन्त्रको पक्षमा उभिनुभयो। तर गणतन्त्रमा लागेर पनि जुन स्वभाव, जुन राजनीतिक संस्कार चाहिँ मान्छेमा हुनुपर्छ, जुन चाहिँ आचरण हुनुपर्छ, त्यो आचरण भएन। मान्छे व्यक्तिवादी भए, मान्छेलाई आफै मात्रै चाहिँ ठुलो मान्छे हुनुपर्ने, अरूलाई मान्छे नदेख्ने, आफै मात्रै सबै कुरा चाहिँ खानुपर्ने, लिनुपर्ने, अनि हिजोको राजा र हिजोको चाहिँ मन्त्रीहरूभन्दा बढ्ता चाहिँ के अरे सहुलियत चाहिने, जनताको नाउँमा राजनीति गर्ने, सुविधा जति आफू खाने, त्यो गलत छ र उहाँले त्यो कुरा विरोध गर्नुहुन्छ र मलाई पनि त्यो कुरा ठिक लाग्छ। मैले सुरु गरेको जागिर चाहिँ म 35 सालमा, म रिटायर भएँ 68 सालमा, 68 सालमा
68 सालमा जे भए पनि 35 वर्ष जागिरे जीवन यहाँको इतिहास छ, त्यो अनुभव यहाँसँग छ होइन त?
हो त।
त्यो लामो कालखण्ड अब यहाँले त्यो समयको कर्मचारी भएको हुनाले यहाँहरूसँग सूचनाका माध्यमहरूको पहुँच हुन्थ्यो भन्ने बुझाइ। ज्ञानेन्द्र शाह पछि त राजा भए र त्योभन्दा पहिले पनि 2007 सालको सम्भवतः यो कार्तिक 22 गते उनी राजा भएका थिए होइन। तिनको बारेमा त्यो समय पञ्चायतकालमा ठुला ठुला अपराध धन्दा अनि मूर्ति चाहिँ सुनका मूर्ति, पुरातात्विक महत्त्वका सम्पदाहरूको चोरी तस्करी होइन, यी लागु औषध समेतका अनि व्यक्ति हत्या लगायतका कुराहरू कोही त्यसको शिकार भएका पत्रकारहरूको बयान आउँछ, त्यसको शिकार भएका राजनीतिज्ञहरूको बयान आउँछ र अर्काइभमा अहिले पनि सञ्चार माध्यमहरूमा देखिन्छ। त्यो यहाँहरूले त्यतिखेर कसरी ज्ञानेन्द्र शाहलाई सुनिन्थ्यो?
होइन, त्यतिखेर वास्तवमा यी कुराहरू चर्चामा नआएका होइन, पत्र पत्रिकामा खुब आउँथ्यो। अब त्यतिखेर अहिलेको जस्तो चाहिँ अब टिभी च्यानल धेरै थिएन, युट्युब थिएन है, रेडियो नेपाल भयो, अनि गोर्खापत्र अनि साप्ताहिक पत्रिकाहरू हुन्थ्यो नि त्यतिखेर। त्यतिखेरको साप्ताहिक पत्रिकाहरू जस्तो विमर्श, समीक्षा आजकल पनि छ नि, ती पत्रिकाहरूमा यसबारेमा चाहिँ आलोचनाहरू हुन्थ्यो, आलोचना हुन्थ्यो। अब राजाको नाउँमा राजपरिवारको मा बसेर सुविधा लिएर जुन व्यापार अथवा चाहिँ पैसा आर्जनको निमित्त केही अवैध कामहरू भए है भनेर आलोचना भएको नभए होइन। अब त्यसको चाहिँ कति प्रमाणिक भयो, कति प्रमाणिक भएन अघि, र उहाँको नाउँबाट उहाँको पछाडि बसेर उहाँका आसेपासे नै थुप्रै त्यसबाट लाभ लिए नि त। जस्तो भरत गुरुङकै कुरा छ, जगत गुरुङको कुरा छ होइन, त्यस्ता आसेपासेले थुप्रै फाइदा लिएको अवस्था चाहिँ हो। तर पछि सर त्यही कारणले गर्दा परिवर्तन आयो, त्यही कारणले गर्दा व्यापक परिवर्तन आयो। त्यो बेला हामीले चाहिँ बिबिसी रेडियो सेवा खुब सुन्थ्यौँ, समाचार बिबिसी सुन्थ्यौँ, अल इन्डिया रेडियो सुन्थ्यौँ, नेपाल रेडियो सुन्थ्यौँ, पढ्थ्यौँ अघि। र चर्चा नभए होइन, चर्चा त भएको हो।
त्यो बेला पनि। र त्यही त्यो चर्चाले, त्यही माहौलले, राजनीतिक माहौलले गर्दा परिवर्तन आएर हामी गणतन्त्रमा पुगेको अवस्था हो। र अब अहिले गणतन्त्रको आइसकेपछि पनि जनताले चाहेको जुन चाहिँ एउटा परिवर्तन छ, जुन चाहिँ अपेक्षा छ, त्यो अनुसारले काम हुन नसकेर अहिले पनि मान्छेहरू चाहिँ नेताहरूमा अलिकति के भन्छ चारित्रिक सुधार होस्, भ्रष्टाचार कम होस्, जनताको पक्षमा काम हुन सकोस् भन्ने सबैको चाहना त हो नि। अहिले
उच्च पदमा रहेर काम गर्नुभएको अनुभव मैले यहाँसँग किन जोड्न चाहेँ भने 2043 सालको भदौ 20 गते तत्कालीन पत्रकार पदम ठकुराठीमाथि गोली हान्ने काम भयो। त्यो ज्ञानेन्द्रकै कमान्डका यहाँले नाम लिएका तिनै व्यक्तिहरू अहिले जो भन्नुभयो, यी व्यक्तिहरूका सम्बन्धमा चाहिँ यहाँहरूले त्यो घटनाका सम्बन्धमा चाहिँ यहाँहरूले कसरी सुन्नुभयो?
हाम्रो पदम ठकुराठी र म चाहिँ एकपल्ट हामी सँगसँगै बस्थ्यौँ। म विद्यार्थी हुँदा डेरा गरेर बसेको, उहाँ पनि सँगसँगै बसिन्थ्यो। पदम ठकुराठीलाई म चिन्थेँ, उहाँले अहिले पनि चिन्नुहुन्छ मलाई पदम ठकुराठीले।
ए
र उहाँ चाहिँ त्यतिखेर चाहिँ विद्यार्थी मण्डलमा लागेर राष्ट्रिय मण्डलको सदस्य हुनुभयो। अनि त्यसपछि उहाँले चाहिँ पछि पत्रिका निकाल्नुभयो, विमर्श यति बिक्थ्यो, विमर्श त हटकेको हुन्थ्यो। उहाँले चाहिँ त्यसरी चाहिँ समाचारहरू लेख्नुहुन्थ्यो। र जुन अहिले चर्चामा भएको कुराहरू छ यस विषयमा चाहिँ खुलेर चाहिँ आज यस्तो यस्तो भयो भनेर चाहिँ पत्रिकामा आउँथ्यो। त्यो पत्रिका चाहिँ खुब बिक्थ्यो र सायद त्यही रिसिबीले चाहिँ उहाँमाथि षड्यन्त्र भयो, उहाँमाथि गोली हान्यो, उहाँलाई घाइते भएर उहाँलाई तुरन्त उपचारको लागि बाहिर लगियो र उहाँ चाहिँ बच्न सक्नुभयो। र पछि मैले भेटेँ पनि उहाँलाई, पछि हाम्रो भद्रकुमारी घलेकै एउटा कार्यक्रममा नै भेटेँ, ठ्याक्कै उहाँले चिन्नुभयो मलाई, चिन्नुभयो, हामी कुराकानी गऱ्यौँ। तर उहाँ चाहिँ निडर तरिकाले पत्रिका लेखेकै कारणले चाहिँ त्यतिखेर त्यस्तो किसिमको एउटा चाहिँ भोग्नु पऱ्यो उहाँले।
एउटा अनौठो घटना, विद्यार्थी मण्डलमा रहेर पदम ठकुराठीले राजनीति गर्दै थिए, पछाडि उनी पत्रकारितामा लागे होइन। त्यो पञ्चायत व्यवस्थाको पक्षपोषक सङ्गठनमा रहेका पदम ठकुराठी उनै पत्रकारितामा लागे अनि त्यही पञ्चायतकै एउटा चाहिँ पाटो ज्ञानेन्द्र शाहका कर्तुतका बारेमा उनले लेख्न सक्ने आँट चाहिँ त्यो कसरी दरबारकै वीरेन्द्रको आँटले लेख्थ्यो या कसरी त्यो आँट साहस बढ्थ्यो होला त? दरबारकै आडमा उनी पद र शक्तिमा रहे अनि त्यो दरबारकै एउटा शक्तिका अपराधका बारेमा लेख्न सक्ने साहस चाहिँ कसरी आउँथ्यो?
होइन, मलाई कस्तो लाग्छ भने होइन, पञ्चायतमा दुई तिन पक्षहरू थियो नि त्यहाँ त्यतिखेर। कोही चाहिँ एकदम सुधारात्मक कुरा गरौँ भन्थे, सुधारको पक्षमा थिए, कोही चाहिँ अलिकति निरङ्कुशताको पक्षमा थिए। र पञ्चायतलाई चाहिँ अलिकति के अरे जनपक्षीय बनाउँदै लाने, प्रजातान्त्रिक बनाउँदै लाने र जनताको पक्षमा चाहिँ कामहरू गर्नुपर्छ भन्ने एउटा पक्ष भयो। अर्को चाहिँ अलिकति निरङ्कुशता, अलिकति परम्परागत किसिमको सोच राख्ने चाहिँ पक्ष थियो। जनताको नाउँमा चाहिँ राजपरिवारले अथवा सरकारले कुनै पनि किसिमको चिटिङ गर्नु हुँदैन भन्ने उहाँले भन्नुहुन्थ्यो र त्यो विश्वासले उहाँले पत्रकारितामा त्यो कुरा लेख्नुभयो र उहाँको चर्चित भयो त्यतिखेर वास्तवमा। अब जुन कुरा चाहिँ भन्नु सक्ने क्षमता चाहियो नि त, मान्छेहरू रियलाइज गर्ने क्षमता चाहियो नि, त्यो क्षमता उहाँले देखाउनु भयो र त्यो कुराले गर्दाखेरि चाहिँ केही व्यक्तिलाई पचेन र आफ्नो चाहिँ उहाँको विपक्षमा केही कामहरू भएर
सत्य बोल्दाखेरि एउटा इमानको पनि प्रतिष्ठा बढ्ने होइन, झुटो बोलेर तपाईँलाई कसैले तकमा लगाइदिनेमा छैन। यो 2036 सालमा घटेको भनिन्छ नि यो पोखरामा नमिता सुनिता हत्याकाण्ड, त्यसमा धीरेन्द्र अनि तपाईँका अर्का निर शाह लगायतका व्यक्तिहरूको चर्चा हुने गर्छ। बलात्कार पछाडिको हत्या केही अवगत छ?
होइन, त्यो पनि पत्र पत्रिकाबाट आयो क्या। पत्र पत्रिका त्यतिखेर खुब चर्चामा रह्यो यो नमिता सुनिता काण्ड भनेर। र त्यसमा चाहिँ त्यो तत्कालीन राजकुमार धीरेन्द्र, तत्कालीन अधिराजकुमार हो, राजकुमार, तत्कालीन अधिराजकुमार धीरेन्द्रको नाउँ जोडियो आयो र त्यसबारेमा तत्कालीन राष्ट्रिय पञ्चायतमा व्यापक बहस भयो त्यतिखेर, एकदम छलफल भयो।
अधिराजको।
र त्यो घटनाको लागि छलफल हुँदाखेरि म त्यतिखेर बागलुङमा थिएँ र म ढोरपाटन पुगेको थिएँ त्यो बेलामा, म ढोरपाटन भन्ने ठाउँमा थिएँ र जुन हाउसमा छलफल भयो र के त्यतिखेरको राष्ट्रिय पञ्चायतमा छलफल हुँदाखेरि नयनबहादुर सुवार चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, मलाई त्यस्तो लाग्छ है, सम्झिन्छु। पत्र पत्रिका पढ्यो, यी सबै कुराहरू आए। त्यतिखेर चाहिँ तत्कालीन अधिराज कुमार धीरेन्द्रको संलग्नता भन्ने कुराहरू आयो र घटना पोखरामा भएको भन्ने कुरा नै भयो। तर प्रत्यक्ष मैले आफूले फिल गरिनँ र त्यसमा चाहिँ केही न केही ठुलै मान्छेहरूको संलग्नता भएको चाहिँ नभए भए त त्यस्तो हुँदै हुँदैन। त्यतिखेरको चाहिँ गृह मन्त्रालय गृह प्रशासनले खोजी गर्ने प्रयास त गरे हो।
त्यतिखेरको परिवेश, राजनीतिक परिवेश र त्यो घटनालाई जोडेर हेर्ने हो भने अन्य कुनै शक्तिले त्यस्तो आलोचना प्रश्न उठिसकेपछि त्यो घटनालाई दबाउन सक्ने तागत राख्थ्यो त्यो समय त्यो राजनीतिक व्यवस्थामा दरबार बाहेक?
अनि त्यो बेलामा वास्तवमा राजनीतिक व्यवस्था भनेको एकदम साँघुरो थियो नि त, साँघुरो थियो। राज परिवारसँग रिलेटेड केही मान्छेहरू, त्यसमा सायद राजाका भाइहरू मात्रै नभएर उनीहरूका आसेपासेका मान्छेहरू पनि त्यसमा प्रयोग भयो होला, मलाई त्यस्तो लाग्छ है। तर त्यसमा चाहिँ सरकारले प्रयास गरेर पत्ता लगाउनु खोजेको चाहिँ हो, मलाई त्यस्तो लाग्छ। त्यतिखेर म त्यहाँ भएको त्यति राम्रो थाहा भएन, तर चर्चा चाहिँ राष्ट्रिय पञ्चायत व्यापक भएको थियो। समाजमा चाहिँ अब दरबारको राज तत्कालीन अधिराज कुमार यसमा संलग्न भन्ने कुरा चाहिँ व्यापक आएको हो, व्यापक आएको
व्यापक भयो। अनि एउटा कुरो हो, त्यो घटना पनि व्यापक आयो, अन्ततगत त्यसको निष्कर्ष परिणाम दोषी नदेखाइकनै घटना सिद्धियो, होइन त?
हो। हो।
अन्तिम सत्य त्यही भयो। अनि फेरि अर्को 57 सालमा प्रवीण गुरुङलाई पारसले गाडीले किचेर मारे भन्ने कुरा आयो। अनि फेरि मारे पछाडि आन्दोलनका घटनाहरू पनि घटे। अन्ततगत घटना सामसुम भयो। न पीडितले न्यायको वकालत गर्यो, न पीडकले कुनै क्षमा माग्ने या सजाय भोग्ने काम भयो।
अब चर्चामा आयो त्यो वास्तवमा त्यत्तिकै सामसुम भयो त मलाई लाग्थ्यो नि। अब त्यसमा कहीँ कहीँ पीडित पक्षलाई चाहिँ केही बुझाइदियो होला कुरा पीडकले, त्यही त बुझ्नु पऱ्यो। पीडक पक्षबाट पीडित पक्षलाई केही न केही भयो होला र सामसुम भयो। अब त्यसमा पनि अब जुन यहाँले भन्नुभयो पत्र पत्रिकामा आयो यस्ता कुराहरू व्यापक आयो, व्यापक आयो
आयो, पारसले मार्यो भनेर पनि हल्ला चल्यो, समाचार पनि बन्यो, प्रमाणकै कुराहरू पनि आए।
आयो आयो हो आयो। तर पेपरमा आए अनुसारले अधिराज कुमारै हो उहाँ पनि, पारस पनि त्यतिखेर अधिराज कुमारै हो, उहाँको संलग्नता भन्ने कुरा आयो पत्रिकामा।
आयो। विवेक कुमार शाहले त पुस्तक लेखेर प्रमाणित पनि गरिदिए। विगतको आरोप अब आरोप मात्रै पनि रहेन, होइन? मैले जोड्न चाहेको, एकजना व्यक्तिले अपराध गर्छ, पीडित पनि मौनता धारण गर्छ, लेनदेन होस् या विविध कारणले गर्दा, होइन? इतिहासमा अब यस्तै कुरा त तपाईँको सानो होस् या ठुलो होस् दरबार हत्याकाण्डमा पनि जोडिँदो होला नि त, होइन? एउटा हामीले साधारण नजरले हेर्दाखेरि पनि। अब अन्तिममा के भन्नुहुन्छ भद्रकुमारी घले प्रति यहाँको धारणा के छ त? उहाँका एउटा के हो भने उहाँको देखिएको एउटा तस्बिर जो छ र उहाँको नदेखिएको कुनै त्यस्ता कुनै विषयहरू छन् भनेदेखि?
मलाई त भद्रकुमारी घले त त्यस्तो धेरै भद्रकुमारी घले यो देशलाई आवश्यक छ। यो देशलाई धेरै भद्रकुमारी घले आवश्यक छ, जसले समाजको सेवा गरोस्, जसले साहित्यको सिर्जना गरोस्, जसले कलाको सिर्जना गर्न सकोस्। हाम्रो नेपालमा अहिले पढाइ लेखेका धेरै युवाहरू छन्, धेरै महिला नेत्रीहरू चाहिँ अहिले आउनुभएको छ। अहिले प्रजा हाम्रो चाहिँ के अरे अप्पर हाउस भन्छ, अथवा के अरे प्रतिनिधि सभा भन्छ, के अरे प्रदेश सभा भन्छ, कति महिला नेत्री छन् नि। तर भद्रकुमारी घलेको छेउमा कोही पुग्दैन। त्यति बोल्ने हिम्मत, त्यति भिजन भएको त छँदै छैन मान्छे।
तर उहाँ त माओवादी पो हुनुहुँदो रहेछ।
होइन, विचार देशको लागि राम्रो गर्नुपर्छ भन्ने विचार हो। त्यो विचारलाई चाहिँ अब कसैले के भन्छ, कसैले के भन्छ, यो तपाईँ हामीले भन्ने मान्छेमा भर पर्ने कुरा हो।
होइन, उहाँले अब यो जातीय क्षेत्रीय भाषिक लैङ्गिक विभेदका विरुद्ध माओवादीले क्रान्ति गर्यो, त्यसकारण मैले माओवादी जनयुद्धलाई लगानी गरेँ भन्नुभएको छ क्या।
अनि त्यो उहाँको व्यक्तिगत विचार हो, उहाँले के भन्नुभयो आफ्नो ठाउँ भन्नुभएको छ होइन। भद्रकुमारी घले हामीलाई एउटा भएर भएन, धेरै भद्रकुमारी घले चाहिएको छ जसले धेरै गरिब दुखीको सेवा गर्छ। त्यो गर्ने क्रममा उहाँले जति लगानी गर्नुभएको छ, आफ्नो पैतृक सम्पत्ति व्यक्तिगत सम्पत्तिमा लगानी गर्नुभएको छ, त्यो कसैबाट सहयोग लिएर सरकारको पैसा लिएर गरे होइन, उहाँले आफ्नो जग्गा बेचेर लगानी गर्नुभएको छ। मलाई त्यो थाहा छ नि। अहिले त खालीका कोटामा आएको भरमा, आफ्नो चाहिँ के अरे नातागोताको भरमा, अलिअलि चाहिँ लगानी गरेर नेताहरूलाई खुसी पारे भरमा भएको नेता भद्रकुमारी घलेसँग दाँच्न मिल्दैन। त्यो त भद्रकुमारीको अपमान हुन्छ अहिले त।
तपाईँ के भन्नुहुन्छ त आजको समय गणतन्त्र कि राजतन्त्र?
अहिले त गणतन्त्र त गणतन्त्र हो नि। अब गणतन्त्रमा आइसकेको मान्छे अब फर्केर राजतन्त्र जाने त कुरै आउँदैन नि। हामी त बगाउने बगाउने, अब त अगाडि बढ्ने हो नि। तर गणतन्त्रमा काम गर्ने नेताहरू गणतन्त्रको इमान्दारी साथ लाग्नु पर्यो। आफू चाहिँ ठुलो मान्छे भएर त्यो हिजोको राणा प्रधानमन्त्री, हिजोको चाहिँ राजाको आसेपासे राजाले ल्याएको सेवा खोज्ने होइन। बेलायतको प्रधानमन्त्री, न्युजिल्यान्डको प्रधानमन्त्री, क्यानाडाको प्रधानमन्त्री कस्ता छन्, त्यस्तोबाट सिक्नु पर्यो, त्यस्तो आदर्श हुनु पर्यो। अब प्रधानमन्त्री भन्ने राष्ट्रपति भन्ने सबै राणाजीको चाहिँ ताल गर्नु खोजेर कहाँ हुन्छ?
एउटा तमासा भनौँ या एउटा रोचक घटना, हामी राजावादी भनेर लिङ्गदेनहरू गणतान्त्रिक सरकारमा छन्, अहिले संसदमा छन् होइन, अनि अरू पनि सयौँ छन् समूहहरू, हामी राजावादी, हामी राजावादी, त्यो त राजावादी नै होइन, हामी चाहिँ राजावादी भन्ने खालको हुँदा हुँदा दुर्गा प्रसाई चाहिँ सबैभन्दा उन्नत राजावादी चाहिँ म हुँ भनेर ज्ञानेन्द्र शाहका सपरिवारै उनले आफ्नो कार्यक्रममा उपस्थित गराएर प्रमाण प्रस्तुत गरिदिए र त्यो जिकिर गरे। यो घटनालाई चाहिँ कसरी हेर्ने त?
त्यो घटना मलाई अचम्म लागेको छ। दुर्गा प्रसाई जस्तो मान्छे जो चाहिँ वास्तवमा एउटा ठुलो व्यवसायी, जसले चाहिँ एउटा चाहिँ मेडिकल कलेज खोलिरहेको छ, एउटा क्यान्सर हस्पिटल खोलेर सेवामा लाग्नु भएको छ, त्यस्तो मान्छे हिजो अस्तिसम्म चाहिँ एमालेको हाम्रो अध्यक्ष केपी ओलीको नजिकको मान्छे, त्योभन्दा पहिला ओलीजीलाई र प्रचण्डजीलाई चाहिँ मार्सी चामलको भात खुवाएको फोटोले भाइरल भएको मान्छे हो कि। अब त्यत्रो मिडियामा आएको मान्छे एकाएक मेची पुलमा गएर ज्ञानेन्द्र परिवारलाई चाहिँ लिएर हिँड्दा देख्दाखेरि हामी पनि अचम्म लागेको छ वास्तवमा क्या। तर यसमा चाहिँ दुर्गा प्रसाईजीको कुनै जुन चाहिँ एउटा ऊ होला नि, आफ्नो स्वार्थ होला, त्यो के स्वार्थ छ थाहा छैन हामीलाई है। तर मलाई पनि अचम्म लागेको छ देख्दाखेरि क्या, अचम्मै लाग्यो।
होइन नि, ज्ञानेन्द्र शाहलाई हातखुट्टा बाँधेर पट्टी लगाएर त लगेनन् होला, ती चाहिँ किन गयो त ज्ञानेन्द्र शाह?
त्यो चाहिँ उसको करामत हो नि त, दुर्गा प्रसाईको करामत हो। दुर्गा प्रसाईले सबैलाई चकमा दिने रहेछ क्या। हिजो प्रचण्ड र के अरे ओलीजीलाई मार्सी भात खुवायो, त्यसपछि प्रचण्ड छोऱ्यो ओलीतिर लाग्यो होइन, त्यसपछि अहिले फेरि उता मेची पुलमा गएर राजा राजपरिवारलाई लिएर हिँडेको छ भनेपछि त्यो चाहिँ दुर्गा प्रसाईको क्वालिटी भन्छु मैले त उहाँलाई।
होइन, अब यसो पनि भन्छन् दुर्गा प्रसाईले माओवादी जनयुद्धकालमा कति सामान किन्न भनेर लिएका पैसा समेत झम पारो भन्ने खालको पनि आरोप लाग्ने गर्छ र उनी माओवादी निकट थिए भन्नको लागि पनि त्यो एउटा प्रमाण रह्यो होइन। एमाले निकट कति छन् भन्ने कुरा त फेरि यो हिजोसम्म पनि प्रमाणित भएको कुरा। अनि हुँदा हुँदा ज्ञानेन्द्रका पनि यति प्रिय एउटै मान्छे यति यति सक्षम हुन सक्छ?
त्यसैले उहाँको विशेषता मैले भने त्यो दुर्गा प्रसाईको विशेषता, उहाँले लगानी गर्नुभएको छ। उहाँ त कहाँ अस्ति चाहिँ के अरे त्योभन्दा एक दुई चार महिना अगाडि त उसमा जानु भएन दुबईमा गएर दुबईको नि के के गर्नु नि त उहाँले त।
सुनको लौरो पनि देखाए उनले।
हो, सुनको लौरो दुबईको कहाँको चाहिँ के अरे युवराज आएर उहाँलाई सुनको लौरो उपहार दिए होइन। त्यसैले यो यसमा चाहिँ के भने उहाँको विशेषता हो क्या यो दुर्गा प्रसाईको। उहाँ यति चाहिँ डाइनामिक हुनुभयो कि उहाँले सबैलाई घुमाइराख्नु भएको छ। यस्तो लाग्यो वास्तवमा त्यो दुर्गा प्रसाईको उसको होला ऊ खर्च गर्न सक्छ, सम्पत्ति छ, के छ, कहाँ कहाँ लिङ्क छ, आफ्नो ठाउँमा रह्यो, तर उसको डाइनामिजम हो यो, सबैलाई उहाँले आफ्नो बनाएको छ, घुमाइरहेछ। अब ज्ञानेन्द्रलाई पनि लिएर देखाइदियो, त्योभन्दा पहिला प्रचण्डलाई र ओलीजीलाई पनि देखाइदियो।
यति यी दुइटै धनाढ्य व्यापारी, ज्ञानेन्द्र पनि व्यापारी होइन, त्यो दुर्गा प्रसाई पनि व्यापारी, यिनीहरूको कुनै त्यो आन्तरिक विगतको कारोबारको सौदाबाजीको परिणाम चाहिँ एकले अर्कालाई छोड्न नसक्ने त्यस्तो हुनसक्छ?
त्यो चाहिँ थाहा भएन है। उद्योगी व्यापारीहरूको बिचको संलग्नता हुनसक्छ, संलग्नता होला नि। अब त्यो संलग्नता भएकै भरमा त्यत्रो लेभलमा त्यति गर्न सक्ने क्षमता त्यसरी आउँदैन नि त। त्यसैले यो चाहिँ उहाँको विशेषता हो, दुर्गा प्रसाईको विशेषता भन्छु मैले यसलाई।
अब तपाईँ जनता, आज जनता हिजो एकजना प्रशासक भनेको मतलब लेखेको कुरा पनि पढ्न सक्ने, पढिसकेपछि विश्लेषण गरेर होइन व्याख्या गर्न सक्ने त्यो तागत राख्ने मान्छे होइन। अब ज्ञानेन्द्र शाह कसका त यो राजनीतिमा म राजावादी म राजावादी भनेर त यहाँ सयौँ समूह छन्, राजावादी चाहिँ को त त्यसो भए? दुर्गा प्रसाईका ज्ञानेन्द्र शाह कि राजेन्द्र लिङ्गदेनका चाहिँ ज्ञानेन्द्र शाह हुन् त?
यो राजावादी भन्नेहरू जुन अहिले छन् नि, मलाई चाहिँ कस्तो लाग्छ भने राजावादी भन्नेहरू कोही पनि राजावादी छैन वास्तवमा। अब राजावादी भनेर नारा दिन्छन्, अनिखेरि मन्त्री खान चाहिँ दौडेर चाहिँ गणतन्त्रवादीको पुच्छर समात्न पुग्छन्। अनि को राजावादी? यहाँ सबै अवसरवादी।
मैले
पुराना कुराहरू याद छ त्यो जागिरे जीवनका काम गर्दाखेरिका?
कहाँ कहाँ जानुभयो सोध्नुहोस् न।
पुरानो कुरा के अब अघि के हुन्थ्यो र क ख पढेर यसो पार्टीमा देख्ने गरेर अनि स्कुल गयो, अनि मास्टरले कपी कापी दिन्थ्यो, अनि यसो सिक्यो त्यही हो।
अनि त्यसरी सिकेर बिचारी भइयो।
बिचारी त पछि भएको,
ए पहिले के हुनुभयो त?
पहिले बैदार,
ए अँ
पहिले त अझ सिपाही, सिपाहीबाट बैदार, बैदारबाट बिचारी,
ए अँ ए
बिचारी चाहिँ पछि भएको गयो।
तपाईँ अब 92 वर्षको उमेर भइसकेछ, 40 वर्षभन्दा बढी भयो होला नि?